हजुर, कस्तो गाह्रो कोरोनाले गर्नु गर्यो हजुर। यस्तै चाला रहिरहे विश्व सबै खान्छ क्यारे, चीनबाट सुरु भाथ्यो नेपालतिर झर्यो हजुर। इष्टमित्र नाता गोता भेटघाट सबै बन्द पार्यो, संक्रमित संसर्गले भन्छन् सर्यो हजुर। पशु पन्छी स्वतन्त्र छन् मान्छे सबै कुना पसे, पशु पन्छी स्वतन्त्र छन् मान्छे सबै कुना पसे, यो भाइरसले संसारकै सातो हर्यो हजुर। मान्छेलाई तह लगाउने के पिपासु आयो, मान्छेलाई तह लगाउने के विषाणु आयो, मै हुँ भन्ने त्यो घमण्ड अब मर्यो हजुर, मै हुँ भन्ने त्यो घमण्ड अब मर्यो हजुर। हजुर दर्शक नमस्ते सम्पूर्णलाई। यो कालो निष्पट्याइलो रातलाई साङ्गीतिक माहौलले रमणीय बनाउनको लागि यहाँहरूमाझ हामी उपस्थित भइसकेका छौँ। कति पनि नआत्तिकन एकदमै धैर्य धारण गरेर बसिदिनु हुन सम्पूर्णमा विनम्र अनुरोध गर्न चाहन्छु। सर्वप्रथम त हाम्रो यस गाउँ बेसी अनलाइन रोधीघरका संस्थापकज्यूलाई सम्झिन चाहेँ। त्यस्तै गरी हाम्रो यस रोधीघरको समिति परिवारमा आबद्ध रहेर आफ्नो भूमिका निभाउनुहुने सम्पूर्ण सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्झिन चाहेँ। त्यस्तै गरी हाम्रो यस रोधीघरको छत्र छायामुनि हाँस्दै खेल्दै रमाउँदै अनि आफ्नो कला गला प्रस्तुत गर्दै आउनुहुने कला र गलाका धनी तपाईँ सम्पूर्ण सम्पूर्णमा फेरि पनि साङ्गीतिक न्यानो लुकेली नमन टक्राउन चाहन्छु, स्वीकार्नुहोला पक्कै पनि। र अनलाइनको दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाउन सफल हाम्रो यस गाउँ बेसी अनलाइन रोधीघरले बेला बेलामा समय समयमा यस्तै यस्तै कार्यक्रमहरूको आयोजना गरेर स्थानीय स्तरका कलाकारहरूदेखि राष्ट्रिय स्तरका कलाकारहरूसम्मको जमघट बनाउने एउटा वातावरण मिलाउँदै आउनुभएको छ। र यस्तै क्रममा आज विश्वभरि ख्यातिप्राप्त राष्ट्रिय कलाकार, सबैको मनमुटुमा बस्न सफल, सबैको ढुकढुकी पुरुषाेत्तम न्याैपाने राष्ट्रिय गायक तथा शब्द सर्जक पनि हुनुहुन्छ उहाँ। उहाँको बारेमा मैले धेरै बोलिरहनु पर्दैन, उहाँको नाम लिन साथ हाम्रो कलाकार मित्रहरूले उहाँको बारेमा धेरै बुझिसक्नु भएको छ। उहाँको साथमा हामी उपस्थित भइसकेका छौँ। हजुर, हाम्रो आजको हाम्रो कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय लोकदोहोरी गायक पुरुषाेत्तम न्याैपानेज्यूको आवाज सुन्नको लागि सम्पूर्ण कलाकार मित्रहरू एकदमै छटपटाइरहनु भएको छ, तडपिरहनु भएको छ। पक्कै पनि यहाँहरूको पर्खाइको घडी केही बेरमै समाप्त हुनेवाला छ। धैर्य धारण गरेर बसिदिनुहोला। र हाम्रो आजको प्रमुख अतिथिज्यूलाई स्वागत गर्नको लागि हाम्रो यसै रोधीघरकी सदस्य उषा मिसज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हार्दिक नमस्कार छ सबैमा। आज लम्जुङ्ग गाउँ बेसी अनलाइन रोधीघर अन्तर्गत यहाँहरूसँग भेटघाट गर्ने अवसर जुटेको छ। यो अवसर प्रदान गरिदिनु भएकोमा लम्जुङ्ग गाउँ बेसी अनलाइन रोधीघर परिवार र विशेष गरेर मेरो अनन्य मित्र गोविन्द अधिकारीलाई हार्दिक धन्यवाद टक्र्याउँछु। सुगन्ध थापाको सञ्चालन गर्ने तौर तरिका अत्यन्तै प्रभावित छु। आदरणीय सूर्य अधिकारीज्यू प्रमुख सभापति, नवीन रामदाम प्रमुख संस्थापकज्यू, त्यस्तै गरी सुरज थापाज्यूका आवाज सुनेको छु अतिथिज्यू, र त्यसै गरी उषा केसीज्यूले मलाई स्वागत गर्नुभएको छ। मैले मात्रै यो पहिलो चरणमा म उपस्थित भएँ है भन्ने कुरा मात्रै यहाँहरूलाई जानकारी गराएको हुँ। यहाँहरू सबैको उपस्थितिका लागि हार्दिक अनुरोध गर्दछु। फेरि हामी रमाइलो पनि गर्नेछौँ। अहिलेलाई कार्यक्रमलाई निरन्तरता दिनका लागि सञ्चालिका सुगन्ध थापालाई हार्दिक अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको एकदमै आकर्षणको रूपमा रहनुभएको प्रमुख अतिथिज्यू, राष्ट्रिय लोकदोहोरी फाँटको एकदमै बहुचर्चित नाम, सबैको मनमुटुमा बस्न सफल, यहाँले आफ्नो आवाज मार्फत आफ्नो उपस्थिति जनाइसक्नु भएको छ। यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद। म लगायत हाम्रो यस रोधीघरको होल आयोजक टिमप्रति यहाँलाई ससम्मान व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिज्यू पुरुषाेत्तम न्याैपानेज्यू, यहाँलाई नचिन्ने त कमै हुनुहुन्छ, धेरै दर्शक श्रोताको मनमुटुमा बस्न सफल हुनुहुन्छ यहाँ। तैपनि यहाँको परिचय यहाँकै मुखारबिन्दुबाट सुन्न चाहनुहुन्छ हाम्रो कलाकार मित्रहरूले। यहाँको परिचयसँगै तपाईँ नेपाली लोकसङ्गीतको क्षेत्रमा कुन समयदेखि स्थापित हुनुभयो र यहाँलाई स्थापित गराएको पहिलो नेपाली लोकगीत कुन हो र यो क्षेत्रमा यहाँ कुन समयदेखि कति समयदेखि आबद्ध हुनुहुन्छ, जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु।
फेरि पनि सञ्चालिकाज्यूलाई हार्दिक धन्यवाद टक्र्याउँदै वास्तवमा मेरो जन्म जिल्ला स्याङ्जा जिल्ला हो। स्याङ्जा जिल्लाको कृष्णगण्डकी गाविस वडा नम्बर 3, अहिलेको कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 बलाम बेलटारी, मिर्मीमा डेम साइड, बेलटारी भन्ने ठाउँ मेरो गाउँमा चाहिँ पावर हाउस साइड छ कालीगण्डकी ए जलविद्युत परियोजनाको। म 2029 साल भदौ 25 गते शनिबार संजोगले तीजको दरखानी दिन परेको थियो, त्यो दिन जन्मेको हो। र मैले 2046 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरेँ र 49 सालमा एउटा गीत श्रीखण्ड चन्दन लाको माया छोडेर जाउँ भने परियो बन्धन भन्ने गीत मैले क्यासेटको रूपमा चाहिँ त्यो गाएको हो भने मेरो पहिलो रेकर्ड गीत चाहिँ बलाम देवीथान बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम। हे दुःख सुख गाउँ बेसी मेलैमा, गाउँ बेसी मेलैमा हिँड्छु म त फुलमै रानी करिमाको खेलैमा बलाम देवी थान। बेलटारीमै फुलमै रानी यो दुखी जीवनलाई बिताइरहन पाम। यो गीतबाट मैले रेडियो नेपालमा गीत रेकर्डिङ सुरुवात गरेको हुँ। मेरो पारिवारिक पृष्ठभूमि भन्ने हो भने मैले जन्म मिति, जन्म स्थानको बारेमा यहाँहरूलाई जानकारी गराइसकेको छु। मेरो आमा स्वर्गीय सीता न्यौपाने 2043 सालमा स्वर्गवास हुनुभएको। म एकमात्र छोरा हुँ। बुवा शिवप्रसाद न्यौपाने गाउँमा हुनुहुन्छ र हाम्रो परिवार मेरो श्रीमती भगवती न्यौपाने, म आफू र मेरो एक छोरा र एक छोरी, एक छोरी रञ्जिता न्यौपाने र एक छोरा रबिन न्यौपाने, दुवैजना अस्ट्रेलियाको मेलबर्नमा, छोरी त्यहाँको रजिस्टर नर्स र छोरा IT engineer. यसरी हाम्रो परिवार अहिले पोखरा 17 बिरौटा राम मन्दिर, मेरो घरको टोलको नाम लोककला पथ राखेको छु। म चाहिँ हामी दुईटा श्रीमान श्रीमती पोखरामा बस्छ। हाल म रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखरा रेडियो नेपालको कार्यक्रम अधिकृतको रूपमा सरकारी सेवामा कार्यरत छु भने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व केन्द्रीय अध्यक्ष र वर्तमान कलाकार कल्याणकारी कोषको अध्यक्ष प्रजापति पराजुली हुनुहुन्छ भने मैले उपाध्यक्षको जिम्मेवारी सम्हालेको छु कलाकार कल्याणकारी कोषको। विभिन्न सङ्घ संस्थामा आबद्ध छु, गीत सङ्गीतमा लागेको छु। 49 सालमा श्रीखण्ड चन्दन एल्बमको रूपमा, 51-52मा फुलको बासना, मनमा पिर भयो नि मायालु मुसुक्का हाँसन, यहाँहरूले कतिले सुन्नु भएको छ। त्यसपछि हरिदेवी कोइराला दिदीसँग ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर, यो गीत पनि यहाँहरूले सुन्नुभयो होला, त्यो हामीले नै गाएको गीत हो। मैले अहिलेसम्म लगातार 3 पटक म्युजिक नेपाल अवार्ड प्राप्त गरेको छु। लोकदोहोरी एल्बमहरू पहिला पहिला एल्बम हुन्थ्यो, त्यो सर्वाधिक बिक्री भए बापत म्युजिक नेपालले दिने पुरस्कार हो, जसमा आधुनिक गीतमा लगातार 3 पटक पाउने नेपालको रामकृष्ण ढकाल हुनुहुन्छ भने लोकदोहोरी क्षेत्रमा लगातार 3 पटक प्राप्त गर्ने अहिलेसम्म सौभाग्य मलाई प्राप्त भएको छ। विभिन्न राष्ट्रिय पुरस्कारहरू, नूरगङ्गा प्रतिभा पुरस्कार लगायतका राष्ट्रिय पुरस्कारहरू, अब धेरै ती अहिले नसम्झौँ किनभने हामी रमाइलो माहौलमै जानुपर्छ। ऐना हेरेर पछाडि मैले झिलझिल सितारा परदेशी हुनाले भइयो बितारा, यो गीत पनि मैले र हरिदेवी दिदीले गाएको।
हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद छ सर यहाँलाई, र जानकारीको क्रम अझै पनि जारी नै रहनेछ।
अहिलेसम्म गन्तीको हिसाबले यहाँले कतिवटा जति गीत गाउनुभयो त्यो बताइदिनु होला र अब कुन प्रोजेक्टको तयारीमा हुनुहुन्छ, कुनै गीतको तयारीमा हुनुहुन्छ भने त्यो पनि जानकारी गराइदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सङ्ख्याको हिसाबले अहिलेसम्म 1000 भन्दा बढी गाएँ कि जस्तो लाग्छ, तर पनि 1000 पुर्याउन पनि धेरै गीतहरू गाउनु पर्दो रहेछ। किनभने हामीले बताउँदा सङ्ख्या मैले यति हजार गाएँ भन्न सजिलो छ, त्यो पुर्याउन चाहिँ गाह्रो छ। मैले तीजका गीतहरू, तीजको वेदनाको पोको, तीजको गन्थन लगायत आफ्ना र अरूका गरेर गनेको छु, गणना गरेको छु। त्यस्तै गरी भजनहरूमा जपौँ हरिदेखि लिएर प्रजापति दाईले सङ्कलन गरेका धेरै भजनहरू मैले गाएको छु। भाषागत गीतमा म आफै मगर भाषा पनि जान्ने हुँदा मगर भाषाका गीत, राष्ट्रिय गीतहरू, जागृति गीतहरू लगायतका गीतहरू गाएको छु र लोकदोहोरी गीतहरू, लोकगीतहरू र विभिन्न स्थानका परिचयहरू, पर्यटकीय गीतहरू लगायतका गीतहरू गणना गर्दाखेरि 1000 भन्दा बढी गाएँ होला भने मेरो निजी एल्बम चाहिँ 43 भन्दा बढी भए। अब पछिल्लो समयमा एउटा गीत यहाँहरूले सुन्नुभयो कि सुन्नु भएन कुन्नी, हे कमल फुल ओइलिँदै गयो कि त मेरो मायालाई केही भयो, डाली छोड्यो चमेलीले पात छोड्यो बेलीले, डाली छोड्यो चमेलीले पात छोड्यो बेलीले, जुन जस्तो मुहार पनि छोड्यो जुनेलीले, कमल फुल कमल फुल ओइलिँदै गयो कि त मेरो मायालाई केही भयो। यो लय मैले सङ्कलन गरेँ, रमेश विजीले शब्द सङ्कलन गर्नुभयो र लक्ष्मी गौतम बहिनी र मैले गाएको गीत हो। अबको तयारी भनेको यो दसैँलाई लक्षित गरेर एउटा दसैँमै निकाल्नुपर्छ भनेर सोच पनि गरेको, तर परिस्थिति सहज रहेन। अब जब हामीले गीत सङ्गीतहरू निकाल्छौँ एउटा युट्युबको मात्रै भर पर्न पर्ने भयो। जब दसैँ हर्षोल्लासका साथमा मनाउनै नपाइने अवस्था सिर्जना भइसकेपछि विभिन्न विवाह उत्सवहरूमा, पार्टी प्यालेसहरूमा गाउन नाच्न नपाउने भएपछि बसहरूमा, ट्याक्सीहरूमा, माइक्रोहरूमा नबज्ने, ठाउँ ठाउँमा आफ्नो कम्तीमा बिक्री नभए पनि, आय आर्जन नभए पनि सुन्नेहरूको जमात बढिदिएदेखि त हुन्थ्यो नि, त्यो पनि अवस्था सिर्जना नभएपछि अलिकति निच मरेको र यो दसैँ तिहार जाओस्, कोभिडले पनि अलिकति शान्त होस्, कोभिड यो कोरोनाको कहर हटोस्, त्यसपछि मात्रै रिलिज गर्नुपर्छ भन्ने मान्यतामा एउटा यो अहिले यहाँले सुन्नुभयो, तर म बाध्यतावश लुकाउँदैछु, पछि पक्का सुनाउँछु तपाईँहरूलाई।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँलाई। यहाँको बारेमा धेरै जानकारी गराउनु भयो आफूले र हाम्रो कलाकार मित्रहरूले पनि जान्ने बुझ्ने मौका पाउनुभयो र हाम्रो यस अनलाइन रोधी मार्फत उदाउँदै गर्नुभएका नयाँ कलाकार मित्रहरूले यो नेपाली लोकसङ्गीतको क्षेत्रमा आफूलाई स्थापित गराउनको लागि के कस्ता कुराहरू सिक्नु जरुरी छ र कस्तो तरिकाले उहाँहरू यस क्षेत्रमा आफूलाई अब्बल बनाउन सक्नुहुन्छ, कुन तरिकाले आउँदा राम्रो हुन्छ, त्यसको बारेमा पनि केही जानकारी गराइदिनु हुन अनुरोध गर्दछु।
सबभन्दा पहिला त लमजुङ गाउँ बेसी अनलाइन रोधीघर जस्ता धेरै अनलाइन सेवाहरू भनौँ, यो अनलाइनको माध्यमबाट पनि यहाँहरूले जमघट गराउनु भएको छ, अवसर प्रदान गर्नुभएको छ, मनका धोका पोख्ने मौका मिलेको छ। यसले पनि कलाकारितामा निखारतापन आउँछ। यसलाई पनि सानो कार्यक्रम नसोच्नुहोला। म पनि साना साना स्टेजहरूमा, गाउँका साना साना भजन कीर्तनहरूमा गाउँदै गाउँदै यो अवस्थामा आइपुगेको हुँ। काँक्रालाई पनि थाक्रो चाहिन्छ भने जस्तो एउटा सपोर्टरको जरुरी हुन्छ। र अर्को कुरा, आफैमा त चिता म पुर्याउँछु भनेर भगवान्ले पनि भन्छन् अरे, तर त चिता म पुर्याउँछु भनेर चाल्नामा दुध दुहेर पनि अडिँदो रहन्छ। त्यसैले अनुशासनको पनि जरुरी हुन्छ, निरन्तरताको जरुरी हुन्छ, स्वर अभ्यासको जरुरी हुन्छ। अनि सङ्गीतमा तपाईँहरूले पहिला हामी स्वर प्रधान थियौँ, अहिले त्यसरी हुँदैन। सङ्गीतको अलिकति ज्ञान लिनु जरुरी हुन्छ। पक्का पनि यहाँहरूलाई पनि सफलता मिल्नेछ। समग्रमा भन्नुपर्दा दत्तचित्त भएर लाग्नु पर्यो। मैले र बाटो रोज्दाखेरि दुईटा डुङ्गामा खुट्टा राख्यो भने पार तर्न गाह्रो पर्छ भन्छन्। एउटा आफूले आत्मैदेखि चाहेको क्षेत्रलाई म यही क्षेत्रमा सफलता प्राप्त गर्छु भनेर दृढ सङ्कल्पका साथमा लाग्ने हो भने असम्भव केही पनि छैन, सफलता मिल्छ। सबै कलाकारका राम्रा राम्रा आवाज छन्, कोही सिक्दै हुनुहुन्छ, अगाडि आउँदै हुनुहुन्छ, उहाँहरूको ख्याति बढ्दै गएको छ। कार्यक्रमलाई निरन्तरता दिनुभयो र सहभागितालाई बढाउँदै जानुभयो, क्रिएसनलाई, सृजनालाई एकदमै ध्यानका साथमा लाग्नुभयो भने पक्का पनि सफलता मिल्छ। एकदमै शुभकामना दिन चाहन्छु। अनलाइनमा गाउने कलाकार भनेर त्यो न्यून मूल्याङ्कन कसैले पनि नगर्नुहोला। म पनि आएर तपाईँहरूसँग गाएर रम्छु, रमाउँछु, दोहोरी गाउँछु भनी यहाँहरूले पनि यो सिक्ने ठाउँ हो है भनेर सिक्न ठुलाबाट पनि हुन्छ, सानाबाट पनि हुन्छ।
हजुर, फेरि पनि धेरै धेरै धन्यवाद छ आजको हाम्रो अतिथिज्यूलाई। आफ्नो अमूल्य समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आजको यस कार्यक्रमलाई एकदम उज्यालो बनाइदिनु भयो, आजको कार्यक्रमको शोभा बढाइदिनु भयो। यतिले मात्रै आजको कार्यक्रमको शोभा बढ्दैन, पक्कै पनि यहाँसँग प्रत्यक्ष रूपमा दोहोरी नखेलिकन हाम्रो कलाकार मित्रहरू रमाउनुहुन्न, खुसी हुनुहुन्न। त्यसैले अबको कार्यक्रम चाहिँ नि एकदमै आजको अतिथिज्यूसँग रमाउने कार्यक्रम रहनेछ भन्दै बिदा हुन्छु। धन्यवाद। हे जसले गाउन जान्छ उही रमाउँछ, अतिथिको हात कसले समाउँछ, झिलझिल सितारा ए झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा, ए झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा।
अरूको त बोली भो बन्द, मन्द मन्द चल्दैछ सुगन्ध, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा।
हे घर छोडेको अघिल्लो रात सम्झे आँसु झर्दै आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
गाउन मनमा लागेको छ धेरै डर, परदेशबाट टक्राए नमस्कार झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बितरा।
हे गाम बेसीकै पर्या छौँ हामी भर, के छ दाजु हजुरको हालखबर, झिलझिल सितारा, झिलझिल सितारा, निष्ठुरी मायाले पार बितरा।
हे उज्यालो भो रोधी घर आजलाई, स्वागत गर्छु सङ्गीतको राजालाई। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोवन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे ढाका टोपी चट्टकोट भिरेसी, रोदी राम्रो दाइ हजुर छिरेसी, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा, झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा।
मेरो फोटो आँसुले धुन्थ्यौ रे चेप्टो भोटो ए आमा, झम्टेर रुन्थ्यौ रे देउरालीमा ध्वजा।
भन्न त भन्थ्यौ आमा घर छोडेर नजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे आज भोलि बिर्सियौ जस्तो छ, म सन्चै छु शिवलाई कस्तो छ। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा।
फुलमालाले स्वागत छ याजालाई, स्वागत छ याजालाई। परशुताजी फुलमाई रानी सङ्गीतको राजालाई बलम देवी धन। बेलटारीमा फुलमाई रानी यो दुखे जीवनलाई बिटाइरहन पा। बेलटारीमा फुलमाई रानी यो दुखे जीवनलाई बिटाइरहन पा।
हे नसके नि फुलमाला वर्षन, पुरुषोत्तम दाइ गरे है दर्शन। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो भितर।
हे मेरो माया मनैमा राखेर भइयो भेट उषाले डाकेर। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितरा।
हे झुल्किँदैछौ किन हो राति, ए दाजु भन्नुहोस् त नढाँटी। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा।
हे निमन्त्रणा स्वीकारी आएको छ, कति मिठो स्वर सुन्न पाएको छ। सुकिसक्यो खोली खारे, साखै बन नआऊ भो मसित, तिम्रो माया अन्तै छ रे। साखै बन नआऊ भो मसित, तिम्रो माया अन्तै छ रे।
हे दुःख सुख सब कुरा मेट्नलाई आउन मन छ दाजुलाई भेट्नलाई। झिलझिल सितारा, झिलझिल सितारा, निष्ठुरी मायाले पार्यो बितरा।
गाउन पाइयो हजुरसँग खोली, लानुस् फुलको सुगन्ध बटुली। झिलझिल सितारा, ए झिलझिल सितारा, परदेशी मायाले पार्यो बितरा।
हे उच्च सम्मान मन्दिरको गजुर झैँ लमजुङ बेसी स्वागत छ हजुरलाई। मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोवन तिम्रै हो राम राम, ढाँटे मरिजाम।
हे कोरोनाले छुटायो साथ, के कसरी बित्या छन् दिन रात। झिलझिल सितारा, झिलझिल सितारा, निष्ठुरी मायाले पार्यो बितारा।
हे कति खुसी भएको छ मन दोहोरी राजाको पाइया छ दर्शन, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा, झिलझिल सितारा, परदेशी हुनाले भयो बितारा।
हे फुलमालाले मन लाग्छ वर्षन, पुरुषोत्तम दाई गरे है दर्शन, डाँडै काटम भो अब त आटम भो जोबन साटम भो।
हे हिमालयमा हिउँ पर्यो झुसी, दाइलाई भेट्दा भएको छ मन खुसी। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले पार्यो बिटारा।
हे दुःख सुख सब कुरा मेट्नलाई आउन मन छ दाजुलाई भेट्नलाई, झिलझिल सितारा, झिलझिल सितारा, निष्ठुरी मायाले पार्यो बितारा।
हे दोहोरीको ठान्छु म राजा, मान्छु म राजा, मन्त्रमुग्ध बनाउने आवाज मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
यस्तै रहेछ मायाको घेरो मुनु तिमलाई धन्यवाद छ मेरो, मिरमिरेको घाम, मिरमिरेको घाम, लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजा। ए पढाइ छैन न चिठी लेख्छु पदम छोरो हे बाबु छिटो आऊ मुख देख्छु देउरालीमा ध्वजा भनेकै हो नि बाबु घर छोडेर नजा, ए भनेकै हो नि बाबु घर छोडेर नजा। यो पदम सरलाई मैले आमाको भूमिकामा गाएको हो।
हे सानो छँदा सुनेको बोली नि, फेरि भेट भइरहोस् भोलि नि। झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले पार्यो बिटारा।
दुखी भाइलाई पर्दैछ पीडा, पर्दैछ पीडा, दाइको आँखा गइरहेछ फुलतिर, मिर्मी मुनि काली थुनेको, अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको, अन्तै मायालाई छोरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे बल्ल भेटे फुकाम भो मनको बात, स्वीकार गरी आउनुभयो धन्यवाद झिलझिल सितारा। झिलझिल सितारा परदेशी मायाले पार्यो बितारा। झिलझिल सितारा परदेशी मायाले पार्यो बितारा।
अघिल्लो रात सम्झे रुँदै रुँदै आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। अघिल्लो रात सम्झे रुँदै रुँदै आमा, पस्केको भात सम्झे देउरालीमा ध्वजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। भन्न त भन्थ्यौ आमा घर छोडेर नजा।
हे निम्तो पाई म पनि खुसी, यही खुसीमा मारम कि बुर्कुसी, सुकिसक्यो खोली खरे। साखै बन्न नउभो मसित, तिम्रो माया अन्तै छ रे। यो पदमलाई।
हे रमाइलो भो गाउँ बेसी रोदीमा, गाउँ बेसी रोदीमा, प्रतिभाको आरैछौ खोजीमा, ऐना हेरेर, ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर, ऐना हेरेर लौ माया लाउनीले धोको फेरेर।
ए किटान गरी पिर पर्ला भन्दा दुनियाँलाई पुगोस् त्यो सुगन्ध, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी हुनाले भइयो बितारा। यो सुगन्धसँगको दोहोरी।
हे ढिला भयो मरोदी आउनलाई, स्वागत गरी अतिथि पाउनलाई, झिलझिल सितारा, झिलझिल सितारा, परदेशी मायाले पार्यो बितारा। झिलझिल सितारा, परदेशी मायाले पार्यो बितारा।
हे ढिलो आयौ घन्कायौ गीत यतिन्जेलसम्म, ए कहाँ थियौ अङ्कित डाँडैका टम्भो, अब त आटम्भो जोबान साटम्भो, हे अब त आटम्भो जोबान साटम्भो।
दाइकै गीत सुन्थेँ म बारम्बार, सुन्थेँ म बारम्बार, भेट भयो गरे है नमस्कार, यो मुटुमा आगो जलायो। तिमलाई छाडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो। तिमलाई छाडी काहीँ माया छैन, कुन पापीले हल्ला चलायो।
ए सुरज थापा सुरिलो गाउने, सुरिलो गाउने, बिमा दोरा सरै छ बिर्साउने, लमजुङ जाने दाइ, हे लमजुङ जाने दाइ, सोध्या छ भन्दिनु हे सबै साथीलाई।
ए रमाइलो छ रोधीको जानमा, रोधीको जानमा, आज खुट्टो छैन नि ठेगानमा, मिल्मी मुनि काली थुनेको।
अन्तै माया लाइछौ रे मायाले, साँच्चै हो कि हल्ला सुनेको।
ए रमाइलो भो आज त आएर पुरुषोत्तम दाइ मिठो स्वर गाएर डाँडै काटम्भो। अब त आटम्भो जोबान साटम्भो। अब त आटम्भो जोबान साटम्भो।
हे अघिसम्म सोच्या थिएँ को रहेछ कोइलीको झैँ मुनुको स्वर रहेछ, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मारी जाम। ए सम्झी ल्याउँदा मन दोजा दोजा भो क्यारी बयन गरम खै पूजाको डाँडैका टम्भो। हे अब त आटम्भो जोबान साटम्भो। हे अब त आटम्भो जोबान साटम्भो।
हे दर्शन पाइयो हजुरको आज नि मनमा खुसी, उमङ्ग छ नि डाँडै काटम्भो। अब त आटम्भो माया साटम्भो, अब त आटम्भो माया साटम्भो।
ए बगे पनि आँसुका धारा कसले हामीलाई भन्छ र बिचरा, नरौ सानो भो हामी रोएको कसैले सुन्दैन, रुनु मात्रै हो।
हे धेरै खुसी यो मनमा लाग्छ, यो मनमा लाग्छ, रोधी घरै झिलमिली भइरहेछ, रुन्छ नि मन किन रुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन। रुख बोली नबोला निर्माया, वचनको घाउ निको हुँदैन।
ए रमाइलो नि भएको छ हुनाल, भएको छ हुनाल, भेट्न पायो राष्ट्रिय कलाकार ऐना हेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर, ऐना हेरेर, लौ माया लाउनेले धोको फेरेर।
हजुर, आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथि एवं राष्ट्रिय लोकदोहोरी गायक पुरुषाेत्तम न्याैपानेज्यूलाई मायाको चिनो अनि सम्मान पत्र दिइदिनु हुनको लागि, प्रदान गरिदिनु हुनको लागि यसै रोधीघरका संस्थापक नवीन सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया ढिलो नगरिकन उहाँलाई सम्मान पत्र वितरण गरिदिनु होला है त।
सबै साथीहरूलाई धेरै धेरै धन्यवाद छ। वास्तवमा आज गला र कलाको सम्मान हाम्रो अभियान भन्ने मूल नाराका साथमा लमजुङ गाउँ बेसी अनलाइन रोधीघरले यो यति माया दिनुभयो, अत्यन्तै हर्षित छु। मलाई यो तारतम्य मिलाइदिनु हुने मेरो प्यारो मित्र गोविन्द अधिकारीलाई पनि अन्तर्हृदयदेखि हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
प्रमुख संस्थापक नवीन रामदाम सरले जुन चाहिँ सम्मान पत्र, मायाको चिनो, दसैँ तिहारको शुभकामना दिनुभएको छ, सबै साथीहरूले बेलुन उडाएर स्वागत गर्नुभयो। अत्यन्तै कृतज्ञ छु म। मैले सञ्चालिका सुगन्ध थापालाई धन्यवाद टक्राउन चाहन्छु। सूर्य अधिकारी प्रमुख सभापतिज्यूलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। सुरज थापा सरको स्वर पनि त्यत्तिकै वेटी मिठो, उहाँले गीत पनि त्यत्तिकै मिठो गाउने। उषा केसी महिला व्यवस्थापिका, उहाँलाई पनि ओहो उहाँले स्वागत पनि गर्नुभएको छ। मेख ल्वागुन, अनि त्यसपछि पूर्ण सर, दीपक गुरुङ सरले, बाबुराम सरले, उहाँहरूले चाहिँ मलाई सम्मान दिनका लागि मेख लागुन सर, त्यसपछि पूर्ण सर, दीपक गुरुङ सर, बाबुराम सरले जुन चाहिँ माया ममता दिनुभएको छ, यो अत्यन्तै कृतज्ञ छु। लमजुङ गाउँ बेसी रोधीघरमा मैले यति धेरै माया पाएँ, यो ग्रहण गरेको छु। सबैलाई समेट्छु भन्दा भन्दै पनि गाह्रो हुँदो रहेछ। सबै साथीहरूलाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद छ। विवेक कान्छा, सुस्मिता, त्यस्तै गरी पूजा उपाध्यक्षज्यू, सुरज थापा, अङ्कितजी, गोविन्द अधिकारी, शिव अधिकारी, प्रमुख एडमिनज्यू, उषा केसीलाई फेरि पनि पदमजी, मनुको स्वरै एकदम राम्रो, सुगन्ध त्यत्तिकै गीत गाउने, ओहो कति वर्णन गरौँ, म एकदम साह्रै साह्रै खुसी छु है साथीहरू। लमजुङको पहिचान झल्काउनु भएको छ अनलाइनको माध्यमबाट पनि। यहाँहरू सबैलाई बधाई दिन चाहन्छु, बधाईका पात्र हुनुहुन्छ यहाँहरू सबै। हे हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र। लमजुङले नाम राखेको रहेछ। लमजुङको ठाडो भाका मैले भुलेको छैन। भेडीखर्के साइला, दीर्घराज अधिकारी, पञ्च सुब्बा, देवबहादुर दुरा, ज्ञानमाया थापा, उत्तम गुरुङ, ओहो ठाडो भाका मात्रै होइन, बिमा कुमारी दुरा, राजु परियार, कृष्ण गुरुङ, कृष्ण सुधा ढुङ्गानादेखि लिएर लमजुङलाई नाम राख्ने तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई अन्तर्हृदयदेखि धन्यवाद छ। गोविन्दजी, गोधुली रमाइलो रोधी घरमा पनि मलाई डाक्नुभयो। आज लमजुङ गाउँबेसी अनलाइनमा पनि डाकिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। सबै संस्थापकज्यूहरू, सबै पदाधिकारीलाई हार्दिक नमस्कार।
हजुर, धेरै धेरै धन्यवाद हाम्रो यसै रोधीघरका संस्थापकज्यूलाई, हाम्रो आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो अनि सम्मान पत्र दिएर सम्मान गरिसक्नु भएको छ यहाँले। र हाम्रो अतिथिज्यूले पनि निकै फुरक्क बनाइदिनु भएको छ आज रोधीघरको सबैजनालाई। मेरो त नाकै ठुलो भएको छ आज है। दुई चार टुक्का भए पनि प्रत्यक्ष यहाँसँग दोहोरी गाउने अवसर मिल्यो, त्यसको लागि धेरै धेरै आभारी छु यहाँप्रति। स्कुल पढ्दादेखि नै, स्कुले जीवनदेखि नै यहाँको गीत गुनगुनाउँदै हुर्किएको मान्छे म पनि धेरै सम्मान गर्छु यहाँलाई। मैले यहाँको कलाको एकदमै ठुलो फ्यान हुँ, स्वरको धेरै ठुलो फ्यान हुँ म पनि। र धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रमलाई अब टुङ्ग्याउनेतिर लागिरहेको छु म र आजको कार्यक्रमलाई समापन गराइदिनु हुनको लागि हाम्रो यसै कार्यक्रमका सभापति महोदयज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद। हजुर दर्शक नमस्ते। फेरि पनि आजको हाम्रो यस कार्यक्रमका
गोविन्द सरको अनुरोधमा कमल फुल एक टुक्का भन्नुभएको छ बिदा हुने बेलामा। हे पिरले पनि सियोले झैँ मुटु घोच्दो रहेछ, पिरले पनि सियोले झैँ मुटु घोच्दो रहेछ, माया गर्ने मनले पनि पापै सोध्दो रहेछ। कमल फुल, कमल फुल ओइलिँदै गयो, कि त मेरो मायालाई केही भयो। हे कमल फुल ओइलिँदै गयो, कि त मेरो मायालाई केही भयो। Thank you.
हजुर दर्शक नमस्ते।
फेरि पनि आजको हाम्रो यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, त्यस्तै गरी यस रोधीघरका सञ्चालक समितिमा आबद्ध हुनुभएका विशिष्ट सम्पूर्ण पदाधिकारीज्यूहरू र यस रोधीघरको प्राङ्गणमा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण सम्पूर्ण फेरि पनि साङ्गीतिक न्यानो नमस्कार। र आजको यस कार्यक्रमलाई आफ्नो अमूल्य समयका बावजुद पनि उपस्थिति जनाएर कार्यक्रमलाई सभ्य भव्य बनाइदिनु हुने तपाईँ सम्पूर्ण सम्पूर्णमा फेरि पनि विशेष आभार व्यक्त गर्दै आजको कार्यक्रमको बसाइबाट हामी सबै ओझेलिनु पर्ने बेला आएको छ। फेरि पनि अर्को कार्यक्रममा अर्को बसाइमा यहाँहरूमाझ जमघट हुने बाचासहित आजको हाम्रो कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छौँ। हवस् त, धन्यवाद। जय गीत, जय सङ्गीत।